कोठा चाहिँ यस्तै हुन्छ, जार सेलाइराख्नु भएको रहेछ। यो चाहिँ पुरानो मन्दिर रहेछ। हाम्रो म्याङलुङ बजार चाहिँ यही हो। अब यहाँ त सानो मान्छे हुनुहुँदो रहेछ, मान्छे हो कि के हो डर। हाम्रो तेर्थुम बजारमा चाहिँ के के छ त है? साथीहरू, हामी चाहिँ तेर्थुम बजार जाँदैछौँ। त्यहाँ एकजना दाजुलाई भेट्नु पनि पर्नेछ। पछाडि पछाडि दिप्सी छ, अगाडि मम्मी, माथि नानी, अर्को भदैनी माथि छ। ल साथीहरू, हाम्रो चाहिँ अटो पनि आइसक्यो, अटो रोकिसक्यौँ हामीले। लु चढ, ओए बिस्तारै चढ्नु। हामी चाहिँ तेर्थुम पुग्न आँटेको है। यहाँ चाहिँ दाजुहरूको काम गर्ने ठाउँ। ल आइपुग्यौँ हामी म्याङलुङ बजार। साथीहरू, हामी चाहिँ दाजुको घरमा आएर बसिरहेको छौँ। भदैनीसँग छु म, यता मम्मी, बहिनी। यहाँ चाहिँ भाउजूले तान बुन्नु हुँदो रहेछ, ढाकाको तान। पहाडको कोठा चाहिँ यस्तै हुन्छ, जार सेलाइराख्नु भएको रहेछ। हामी चाहिँ दाजुको घरबाट निस्किसक्यौँ। अब हामी माथि डाँडामा मन्दिर हुँदै घुम्दै घुम्दै जाने। तपाईँहरू हेर्दै गर्नु होला।
यो चाहिँ च्याम्लुङ डाँडा हो।
यो त उयो होइन र, पुलिस चौकी, पुलिस चौकी जस्तै लागेको थियो यहाँनिर चाहिँ। यताबाट जाने हो, डाँडै डाँडा छ, माथि जानुपर्ने छ। हामी चाहिँ म्याङलुङबाट जाँदैछौँ मन्दिर। यता अब यो होइन, उता परको माथिको अर्कै छ नि।
माथि छ।
ओ यो पो होला त, ऊ त्यो मन्दिर। यो मन्दिरमा गएपछि म तपाईँहरूलाई देखाउँछु है। अब चाहिँ हामी माथि उकालो चढ्न आँटेको। कति धेरै उकालो छ, यहाँबाट माथि जानुपर्छ। म तपाईँलाई देखाउँदै देखाउँदै जान्छु अहिले। बल्ल बल्ल यतिको उकालो आयो। अब यहाँदेखि अझै माथि जानुपर्छ, पाथीभारा देवी मन्दिर। मम्मीको चाहिँ घुँडा सुँडा सबै दुखिसक्यो अरे। विवासा छिटो आऊ, अझै माथि जानुपर्छ। लु हिँड, हामी उकालो चढ्दैछौँ। अझै उकालो माथि पुग्नुपर्छ। ल साथीहरू, हामी चाहिँ अलिक माथि आइपुग्यौँ। पसिना खलखली भयो, गल्यो। अब अझै माथि जानु छ। यहाँ पछाडि चाहिँ च्यानहरू रहेछ। लु जाउँ, हिँड न हिँड विवश। अझै यो बाटो जानुपर्ने चाहिँ सबै सल्लाह घारी छ। देखिन थाल्यो। लु हिँड हिँड। ए उता मन्दिर देखेछ अलिअलि। यहाँ बहिनी जाँदैछ। विवशहरू चाहिँ अघि ऊ माथि मन्दिरमा पुगिसकेको छन्। लु हिँड। किन हौ? आयो सेसो र फेफे नै भयो। सल्लाह गाडी। मम्मी चाहिँ गल्नु भयो अरे। यो चाहिँ पुरानो मन्दिर रहेछ। फाइनली हामी चाहिँ आइपुग्यौँ। बल्ल बल्ल मन्दिर आइपुग्यौँ हामी चाहिँ। ओह। ए अघि मैले बोलाएको होइन, अघि मैले यहीँबाट त बनाएको थिएँ यो मन्दिर जाने भनेर। यो चाहिँ तेर्थुम बजार र म्याङलुङ बजार। हाम्रो म्याङलुङ बजार चाहिँ यही हो।
तल जाऊँ हामी, तल जाऊँ। हामी तल जाऊँ न।
यहाँ चाहिँ पुरा सल्लाह घारीहरू छ।
अघि हामी आएको बाटो ऊ त्यही हो। विवासा लडिन्छ है। साथीहरू, हामी चाहिँ फोटो खिची पनि सक्यौँ, घुमी पनि सक्यौँ। अब यहाँको च्यानमा चाहिँ मान्छे हुनुहुँदो रहेछ। मान्छे हो कि के हो, डर पनि लाग्यो। मान्छे नै त होला नि, हल्लिँदैछ। के खाँदैछ जस्तो छ क्या।
बाँदर होला हौ। बाँदर खोइ।
अब हामी चाहिँ जानेछौँ। ल आउँछौँ, आऊ है।
माथिबाट हेर्नु त के हो?
अब यो मन्दिरको मुनि चाहिँ एउटा दुलो रहेछ, त्यहाँ चाहिँ ढुङ्गा अड्याउने रहेछ क्या। म अडाउन सक्छु कि सक्दिनँ हेर्नु ल। म नि एउटा ढुङ्गा हाल्छु ल। यहाँ रहेछ त्यो दुलो चाहिँ, यहाँ ढुङ्गा अड्याउनु पर्ने रे।
ल यता लौ, यता लौ मेरो पापा।
हाम्रो विवशा पो डह्रो रहेछ त नि। हो ल अब गर्ने।
उता एकदम गरेछ। अब हात धोएर घर जाने, यस्तो टाइट गरेर घर जाने।
अँ अँ कता? ए त्यता त घुम्ने होइन ल, लडिन्छ होला हौ। कत्रो कत्रो सल्लाहको बोर्ड छ है यहाँ चाहिँ।
यताबाट हात धोएको नि काँडै भयो। हात काँडै भयो।
यहाँ चाहिँ के बनाउनलाई उ गरेको पनि।
गरेन पनि अनि हात धुनु।
बिहा चाहिँ यता हेर त, मुखमा कालै बनाएको छ। के त्यो फलामको सबै कालो लाग्यो, मुखभरि कालो। हात देखा त। छ्या, यो फलाम समाएर। ल हिँड्नु।
मैले मुख धुन्छु ल।
ल ऊ तलको पहिलो गेटदेखि पनि अझै ओह्रालो झर्नुपर्छ। हाम्रो मैले यहाँ बसिराख्नु भएको छ। डराउँछ है त्यो खेल्दैछ, सक्नु ओर्नु छैन। मम्मीको पालो आएछ एक्सर्साइज गर्ने। अझ हाम्रो तेर्थुम बजारमा चाहिँ के के छ हौ एक्सर्साइजहरू गर्ने ओर्ने। खेला खेला। ल है, हाम्रो तेर्थुम बजारमा चाहिँ के के छ है। आउनु होला साथीहरू हाम्रो म्याग्लुङ बजारमा घुम्न। चाहिँ एक्सर्साइज गर्ने अरे, लु छिटो सकेन। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै। आजको कस्तो छ, रमाइलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। मेरो माइती गाउँघर सबै देखाइदिएको छु, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हामी गइरहेको थियौँ, अझै मान्छेहरू कति आउँदै जाँदै हुन्छ, त्यो तलबाट आउँदै हुन्छ। ल हिँड्नु हिँड्नु। आजलाई यति नै भन्दै बाई बाई।